यो दुने गाई सधैँ दुइराख्ने खाइराख्ने, अहिले 68 करोड कि कति आएको छ अरे, त्यो पनि ल्याउने खाने या बगाउने।
70 कहाँ 68 हुन्छ? 70।
70 करोड अरे, ल हेर्नु त।
15 वर्षसम्म कति खायो होला नि हिसाब गर्नु न। बसेपछि आउँछ बजेट।
एकदम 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 यो खोल्नै पर्ने थियो, खुले एकदम खुसी के।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिराख्नु भएको छ अहिले हामी कपनमा छौँ। कपनमा बालेनको डोजर, किनभने हिजो बिहानै 8 बजे बालेन को टिम चाहिँ डोजर लगेर चाहिँ बुढा नीलकण्ठको कपनमा पुगेको थियो। त्यहाँ यो यहाँहरूले देखिरहनु भएको छ, यसरी चाहिँ बाटो अवरुद्ध हुँदा खोलाले चाहिँ त्यहाँका जनतालाई डुबानमा पार्ने र शास्ति भोगिरहेका त्यहाँका जनता दुई दिनको लगातार छलफलपछि र विभिन्न आरोह अवरोहपछि बल्ल अहिले साँझ 6 बजे चाहिँ यो डोजर चलेको छ र खुसी लागेको छ। धेरै लामो कसरतपछि अन्तत डोजर चलेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब पक्कै पनि यहाँका जनताले राहत पाउनेछन्। जुन यहाँ डुबानको समस्या छ त्यो समस्याबाट यहाँका जनताले छुटकारा पाउनेछन् भन्ने हामी आशा गर्न सक्छौँ। र यो कार्य शुभारम्भ, विशेष गरी यो काम आरम्भ भएकोमा बुढा नीलकण्ठ नगरपालिका, काठमाडौँ महानगर, विशेष गरी अझ बुढा नीलकण्ठ 10 का आम सर्वसाधारण जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने यो कार्यले पक्कै पनि आउने भावी पुस्ताले विगतका दिनहरू जसरी अब चाहिँ कपन क्षेत्र डुबानमा पर्ने छैन भन्ने आशा गर्न सकिन्छ। यो कुराले के पनि सङ्केत गर्छ भने अब परिवर्तनका बिगोलहरू बजिसकेका छन्। अब परिवर्तन हुन धेरै समय छैन। यद्यपि काम सुरु भएको छ। बालेन शाहलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निर्वाचित भए लगत्तै बालेन शाह चाहिँ आफ्नो टिमसहित एक्सनमा उत्रिनु भएको छ। विशेष गरी विकासका मुद्दामा यसरी नै अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ रहनेछ पनि भन्न चाहन्छु। र कुन ठाउँदेखि यहाँहरूले हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि बजाउन नबिर्सिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस्तै यस्तै इन्फर्मेसन र सूचनामूलक भिडियो र जानकारी लिएर यहाँहरू समक्ष आउनेछौँ। र हाम्रो बुद्ध टुडे पेजलाई पनि लाइक, सेयर र फलो गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला पनि भन्न चाहन्छौँ। छिट्टै नै यो कार्यले पूर्णता पाओस् र यो खन्ने काम मात्र होइन, विशेष गरी यो खनिसकेपछि त्यहाँका जनतालाई शास्ति नहुने तरिकाले छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न होस् र कपनका जनताले सधैँका लागि बाढी र त्यहाँको डुबानबाट चाहिँ मुक्ति पाउनुहुनेछ भन्ने पनि आशा हामी व्यक्त गर्दछौँ। र यसै गरी यहाँ जति पनि उपस्थित भइरहनु भएको छ, देखिरहनु भएको छ, पानी परिरहेको छ, घाम पानी नभनी यसरी यहाँका आम जनसमुदायहरू पनि राम्रो कामका लागि, सपोर्टका लागि सडकमा आएर चाहिँ बालेनलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, महानगरलाई सपोर्ट गरिरहनु भएको छ। यसका लागि हामी पनि बालेन शाहलाई चाहिँ सलाम भन्न चाहन्छौँ र यस्ता अझै धेरै कामहरू गर्नुपर्नेछ, खुट्टा नकमाई अगाडि बढ्नुहोस् भन्ने पनि हामी बालेन शाहलाई भन्न चाहन्छौँ। र हामी पनि यहाँको सकारात्मक कामका लागि सदैव यहाँको साथमा छौँ भन्न पनि चाहन्छौँ। र यो भिडियो हेरिरहँदा यहाँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला, कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। र ढिलै भए पनि यो काम शुभारम्भ भएको छ, सुरुवात भएको छ, यसका लागि विशेष गरी बुढा नीलकण्ठ नगरपालिका, काठमाडौँ महानगर, अझ विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, सलाम भन्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ।
बालेन शाह नआएको भए यस्तो खोलिने थिएन रहेछ भन्ने
जिन्दगी खोलिँदैन,
यो जिन्दगी थिएन। यो दुने गाई सधैँ दुइराख्ने खाइराख्ने, अहिले 68 करोड कि कति आएको छ अरे, त्यो पनि ल्याउने खाने या बगाउने।
70 कहाँ 68 हुन्छ? 70।
70 करोड अरे, ल हेर्नु त।
15 वर्षसम्म कति खायो होला नि हिसाब गर्नु न। बसेपछि आउँछ बजेट, खोलो ल्याउनु पर्यो, बनाउनु पर्यो भन्छन्। यसो अलिकति दुई चारजना भएर त्यहाँ बनायो, अलिकति बनायो, बर्खामा आउँछ फुत्तै लगिहाल्छ, फेरि अर्को वर्ष फेरि ल्यायो, खाइरहने यो सुको।
लगिहाल्छ अनि खाइराख्ने दुने गाई हो।
दिदी खुसी हुनुहुन्छ? खोलो खोलियो नि।
एकदम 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 यो खोल्नै पर्ने थियो, खुले एकदम खुसी के। अरू भ्रष्टाचारी सबै bye bye, Balen Shah hi hi के, बालेन शाह हाई हाई, बालेन शाह भ्रष्टाचारी सबै बाई बाई। कुम्रो त्यो झोला बोकेर गए हुन्छ, विदेश इन्डियातिर गए हुन्छ। बालेन शाह हाई हाई, हजारमा 100% बालेनको सहमतिमा हामी के अब छोड्नेवाला होइन यो।
अब यस्तो बालेनलाई तपाईँहरू छोड्नुहुन्न होइन?
अह, छोडिँदैन बालेनलाई त।
जिन्दगीभर उहाँलाई जनप्रतिनिधि बनाइराख्ने।
यति खुसी छु, यति खुसी, 100को 100% म खुसी छु। हो यो भ्रष्टाचारी दलालीहरूलाई नि टोल टोल गाउँ गाउँ बस्ती बस्तीबाट अब यिनीहरूलाई चाहिँ यी लुटेर खाने छ नि लुटेराहरू, अब यिनीहरूलाई लखड्ने दिन आएको छ। अब सिधै कुरो हो, किनभने आज दुने गाई हो, दुने गाई दुहेर खाइराख्ने, दुध नपाएपछि लगेर सडकमा छोडिदिने यस्ता यस्ता छन् यसका नेताहरू हाम्रो देशका। अब यस्ता नेताहरूलाई, अब यस्ता बुढा नेताहरूलाई अन्त्य गरेर युवा नेता जस्तो बालेन शाह जस्तो मान्छे, हर्क सामाङ जस्तो, गोपी हमाल जस्तो मान्छेहरू अब जन्मिनुपर्छ। म जस्तो कुमार बुढेनीकण्ठबाट कुमार बस्ने जस्तो मान्छेले यो देशको लागि लड्नुपर्छ र यो देशको लागि समृद्धि र राम्रो विकास गर्ने हो भने हामी कसैको 2 रुपियाँ 2 पैसा झोलैमा बिक्ने मान्छे होइनौँ। हामी देशको लागि लड्नलाई हामी तयार भएर निक्लिसकेका छौँ। अब तपाईँहरूले देश बचाउने हो कि होइन, देश सोमालिया र सिरिया र अफगानिस्तान बन्दैछ, त्यसलाई बचाउनलाई अब राष्ट्रिय झन्डा बोक्नुपर्छ भन्ने मेरो भनाइ नै हो।
यहाँ अगाडि त घरहरू पनि पर्छन् भन्ने कुराहरू आएछन्, के छ?
अब यसो अहिलेसम्म यहाँ अहिले चाहिँ के छ भने यो चाहिँ जुन दुईवटा पुलो छ नि त्यसमा चाहिँ घर पर्ने देखिँदैन।
पऱ्यो भने त्यो भत्किन्छ कि भत्किँदैन?
अब पछि मापदण्डले आवश्यक पर्यो खुला क्षेत्र राख्दा पर्दा हेर्दाखेरि जस्तै यता बाटो छ नि उता पनि बाटो बन्नुपर्ने भन्ने एउटा सोचाइ छ। त्यसो भए के गर्नुपर्छ हामी हेर्छौँ।
निरन्तर प्रयास भइरहेको थियो र सफल हुन सकेको थिएन। आज सफल हुँदा कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ। यो एकदमै राम्रो सकारात्मक कुरा भयो। प्रकृतिलाई कोही कसैले मिचेर मिचिँदो रहेनछ भन्ने कुरा एउटा प्रमाणित भयो।
हस्, मेरो बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँ अगाडि अझै बढ्दै जानुहोस्, हामी युवाहरू सपोर्टमा छौँ भन्न चाहन्छु।
आज तपाईँहरूको अभियानले सार्थकता पायो होइन त?
हो सर, यसमा चाहिँ हामीले लगातार पहिलादेखि पहिलाको आवश्यकता थियो होला, गन्न आयो भनेर उहाँहरूले पाइप राखेर गर्नुभएको थियो मभन्दा अग्रजले। तर अहिले त्यसले नथेकेर चाहिँ भयावह अवस्थामा चाहिँ झन्डै झन्डै 5000 घरमा चाहिँ 15-20 हजार परिवारहरूको चाहिँ डुबान भइराखेको थियो। यसलाई चाहिँ लाग्दा लाग्दा हाम्रा विभिन्न अवरोधहरू हुँदा हुँदै पनि सरस्वती नगर सुधार सङ्घले सुरुदेखि नै खोलो खोल्नुपर्छ भन्ने एकसूत्रीय माग राखेको राखेको गर्दा गर्दै आज चाहिँ के हदसम्म सफल भएको छ।
अब तपाईँलाई त बिचमा केही थ्रेटहरू पनि आएका थिए म सम्झिन्छु।
पटक पटक आयो।
त्यो विगत र आजको स्थितिलाई पनि अलिकति समीक्षा गरिदिनुहोस्।
अहिलेसम्म पनि केही साथीहरूलाई यसमा उहाँहरू रुष्ट नै हुनुहुन्छ। खोलो खोले जसको चाहिँ घरहरू पर्ने अवस्था छ भने त्यो अवस्थामा चाहिँ उहाँहरू केही साथीहरू रुष्ट हुनुहुन्छ।
त्यो रुष्टतालाई पनि अहिले चाहिँ सम्बोधन गर्ने गरी र खोला कायम गर्ने गरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू।
हजुर हो, सबैजना मान्छेलाई सहकार्य गराएर कसैको पनि घरबास नउठोस्। तर घरबास भन्दैमा खोलामा परेको छ, मापदण्ड विपरीत छ भने चाहिँ त्यसलाई चाहिँ हेरेर सम्बन्धित जनप्रतिनिधिहरूले त्यहाँको जनताको लागि चाहिँ मार्न पर्ने गरी हेरेर राज्यले के दिनुपर्ने हो, मुआब्जा दिनुपर्ने हो भने मुआब्जा दिनु पर्यो। तर वारीको बाटो वारी, पारीको बाटो पारी, वारीको ढल वारी र पारीको ढल पारी हुने गरी क्लियर गरेर चाहिँ खोलो खोलिनुपर्छ र आकाशले खोलो देख्न पाउनुपर्छ, खोलाले आकाश देख्न पाउनुपर्छ भन्ने हाम्रो सरस्वती नगर सुधार सङ्घको अभियान माग आज केही हदसम्म सुनवाई भएको छ।
आफ्नो सीमा क्षेत्र भएकाले बालेन शाहले जुन डोजर चलाएर चाहिँ खोलालाई खोलाकै रूपमा बगाउँछु भनेर अगाडि बढिसकेपछि अहिले बुनपाको पनि सहमतिका साथमा काम अगाडि बढ्यो नि त, खुसी हुनुहुन्छ?
खुसी, एकदमै खुसी।
हजुर
बुनपा महानगरपालिका र यहाँका स्थानीय सम्पूर्ण जनता सबै खुसी भएका छौँ र यो निकै महत्त्वपूर्ण पहल सुरुवात भएको छ, किनभने धेरै वर्षसम्म हामीले निकै दुःख पाइरहेका थियौँ।
हजुर।
अब त्यो दुःखबाट मुक्त हुन्छौँ, यो सबैको सफलता हो,
वास्तवमा यति बेला कपनवासीको जित भनौँ अथवा यहाँ जसरी वर्षेनी डुबान सहनु पर्थ्यो सबैको लागि जितको कुरा भयो।
सबैको लागि। यो कपनवासी यताउता भन्दा पनि समग्र जनताको जितको कुरा हो।
अब चुनौती त छ, खोलाको रूपमा निकाल्ने भनेर ढल पनि फुटाउँदै खोला निकाल्दाखेरि त भोलि समस्या पनि हुनसक्छ। महानगरपालिका र नगरपालिकाले मजाले पैसा चाहिँ विनियोजन गरेर काम गर्नु पर्ला।
होइन, त्यो त त्यो बस्न नपारिकन निर्माण हुँदैन। अब यो खोलाको ठाउँमा खोलै बग्न दिने, त्यसपछि निर्माणको प्लान बनाएर अगाडि बढेपछि समस्या हुँदैन।
धन्यवाद।